खाउँ खाउँ लाउँ लाउँ उमेरकी सुष्मा अहिले जीवन मृत्युसँग लडिरहेकी छिन्। जीवनमा धेरै सपना सजाएकी सुष्मा 19 वर्षको यो कलिलो उमेरमा नै ब्लड क्यान्सर जस्तो प्राणघातक रोगसँग लड्दै त्रिवी शिक्षण अस्पतालको एउटा कोठाभित्र जीवन जिउने झिनो आशा बोकेर बसिरहेकी छिन्। यो कलिलो उमेरमा नै यस्तो वज्रपात सहन निकै गाह्रो छ सुष्मालाई। हामी त्यहाँ पुगेर उनको अवस्था देख्दा निशब्द भयौँ। संसार जित्ने लक्ष्य बनाएकी सुष्माले यस्तो दिन पनि आउला भनेर कल्पना पनि गरेको थिएनन्। जीवनको यो घडीमा पनि सुष्माले बाँच्ने चाह मारेकी छैनन्, तर सुष्माको बाँच्ने चाहमा आर्थिक बाटो तगारो बनिरहेको छ। एप्लास्टिक एनिमियाको कारण बोन म्यारो सुकेको हुँदा त्यसको उपचारको लागि 50 लाखभन्दा बढी खर्च लाग्ने डाक्टरहरूको भनाइ छ। एक सामान्य परिवारमा जन्मिएकी सुष्माको लागि 50 लाख असम्भव जस्तै हो, तर कहीँ कतैबाट सहयोग पाए फेरि नयाँ जीवन पाउँछु कि भन्ने झिनो आशा बोकेर बाटो कुरिरहेकी छिन् सुष्मा।
नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा छु म सुशील र यति बेला क्यामेराबाट पनि किरण दाईबाट सहयोग मिलिरहेको छ। हामी अहिले चाहिँ काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा रहेका छौँ। त्रिवी शिक्षण अस्पतालमा लमजुङ बेसीसहर घर भएकी 19 वर्षीय सुष्मा दीक्षित बहिनीको चाहिँ उपचार भइरहेको छ यहाँ र एप्लास्टिक एनिमिया भएको छ उहाँलाई र विगत केही समयदेखि, केही महिनादेखि यहाँ चाहिँ उपचाररत हुनुहुन्छ। योभन्दा अगाडि पनि अन्य केही अस्पतालमा उपचार भएको थियो र त्यहाँबाट अहिले चाहिँ त्रिवी शिक्षण अस्पतालमा लगभग 1.5 महिनाभन्दा बढी भइसकेको छ यहाँ उपचार भइरहेको छ र यो उपचारको क्रममा अहिलेसम्म धेरै खर्च भइसकेको छ, 10-12 लाखभन्दा माथिको खर्च भइसकेको छ भने उहाँको चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको लागि इन्डिया लानुपर्ने हुन्छ र त्यसको लागि 50 लाखभन्दा माथिको खर्च हुने डाक्टरहरूको चाहिँ भनाइरहेको छ र परिवारको आर्थिक अवस्था पनि कमजोर बन्दै गइरहेको छ। अहिलेसम्मको उपचारमा धेरै खर्च भइसकेको छ, यसर्थ आर्थिक अवस्था पनि कमजोर बन्दै गइरहेको छ र उहाँहरू सुष्मा जो चाहिँ बिरामी हुनुहुन्छ उहाँलाई बचाउन चाहनुहुन्छ भने सुष्माको पनि बाँच्ने रहर रहेको छ। त्यसको लागि चाहिँ उहाँलाई इन्डिया लगेर उहाँको बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ। त्यसको लागि 50 लाखभन्दा बढीको चाहिँ खर्च हुन्छ र अहिले परिवारको आर्थिक अवस्था कमजोर बन्दै गइरहेको, कमजोर बनिसकेको अवस्थामा परिवारले आर्थिक सहयोगको लागि अपिल गर्नुभएको छ र सबैजना जो जो हेर्दै हुनुहुन्छ यति बेला तपाईँ सबैजनाले आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोला। तपाईँको थोरै सहयोगले पनि सुष्मालाई चाहिँ हामीले बचाउन सक्छौँ, जो चाहिँ पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ भनौँ न उहाँ। र म सुष्मासँगै छु यहाँ, थोरै म सुष्मासँग कुरा पनि गर्छु। के छ सुष्मा, डक्टरहरूले के भन्नुभएको छ तिमीलाई चाहिँ?
डक्टरले बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्नुभएको छ। बोन म्यारो जुन बोन म्यारो सबै सुकेर त्यसले ब्लड नै उत्पादन गर्न सकेको छैन बडीबाट, त्यसैले त्यसको लागि 2 महिनापछि इन्फेक्सनहरू ठिक भएपछि इन्डिया जानुपर्छ भन्नुभएको छ।
अनि कतिको गाह्रो भइरहेछ अहिले चाहिँ?
गाह्रो त ज्वरो आइरहन्छ धेरै धेरै नै, अनि ब्लिडिङहरू भइरहन्छ, अनि गाह्रो त भएको छ।
गाह्रो भइरहेछ है।
हजुर।
अनि कति दिन भयो यहाँ हस्पिटलमा बसेको चाहिँ?
हस्पिटल बसेको 2 महिना बढी हुन लागिसक्यो।
2 महिना बढी हुन लागिसक्यो।
हजुर।
अनि उपचारमा पनि धेरै खर्च भइसक्यो होइन? जस्तो इन्डिया लानुपर्छ भन्ने कुरा छ, कति खर्च हुने के भन्नुभएको छ डक्टरहरूले चाहिँ?
हजुर, धेरै नै। हजुर। 50 लाख मात्रै डक्टरको फी त्यो ट्रान्सप्लान्ट गर्न लाग्छ भन्नुभएको छ। अनि अरू त्यहाँ गएको बसेको त्यो छुट्टै खर्च हुन्छ फेरि।
50 लाख चाहिँ ठ्याक्कै त्यो ट्रान्सप्लान्ट गरेको मात्रै त्यति चाहिँ लाग्ने।
हजुर, त्यो डक्टरको चार्जहरू सबै।
ए, अनि अब अघि पनि भनिहालेँ, मैले कुरा गरिहालेँ होइन, आर्थिक अवस्था पनि कमजोर बन्दै गइरहेछ, अहिलेसम्म धेरै खर्च भइसकेको छ भन्ने कुरा भयो।
हजुर।
अनि अब बाँच्ने रहर, जीवनमा केही गर्ने रहर छ, मैले सुनेअनुसार सुष्मालाई मोडलिङमा पनि एकदमै रहर छ भन्ने सुनेको छ होइन?
पहिल्यैबाट थियो, अझै नै छ।
अझै नै छ। जस पछि गएर चाहिँ ठिक भयो भने त्यसैमा कन्टिन्यू गर्ने सपना पनि छ।
हजुर। हजुर, हजुर।
ए, अनि सहयोगको लागि चाहिँ के भन्न चाहन्छु सुष्माले चाहिँ?
सहयोगको लागि अब बाँच्ने रहर सबैलाई हुन्छ नै र मलाई पनि छ। अनि सबैले हल्का हल्का सहयोग गर्नुभयो भने मेरो जीवन बस्न सक्छ, त्यही हो।
हस्, हुन्छ।
सुष्मालाई आफ्नै काखमा हुर्काउनु भएकी हजुरआमाको लागि नातिनीको यो अवस्था असह्य छ। खाउँ खाउँ लाउँ लाउँ उमेरकी नातिनी जीवन मृत्युको घडीमा रहँदा यी बुढी हजुरआमाको आँखा रसाइरहेका छन्। विगत 2 महिनादेखि अस्पतालमा नातिनीसँगै रहनुभएकी हजुरआमा नातिनीको हरेक पीडामा सँगै हुनुहुन्छ। विगत 2 महिनादेखि अस्पतालमा नातिनीसँगै रहनुभएकी हजुरआमा नातिनीको हरेक पीडामा सँगै हुनुहुन्छ।
यति बेला हामी त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचाररत लमजुङकी 19 वर्षीय बहिनी सुष्मा दीक्षित, जसको चाहिँ उपचार भइरहेको छ यो त्रिवी शिक्षण अस्पतालमा, र उहाँको हजुरआमा, बहिनीको हजुरआमा चाहिँ हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। आमा सुरुदेखि नै हुनुहुन्छ सुष्मासँगै यहाँ काठमाडौँ आएदेखि नै है?
म सुरुबाटै यहीँ छु।
हजुर।
मैले हेरिरहेको छु उसलाई।
के छ सुष्माको अवस्था सुरुमा यहाँ आउँदा र अहिलेसम्मको केही सुधार भएको छ कि के छ अवस्था चाहिँ?
सुरुमा अब सुधार भन्दा अब उसको शरीरबाट उत्पादन गर्ने रगतहरू बनाउन सकेकै छैन। सुधार त के भन्ने, भएकै छैन।
हजुर।
अलि अब त्यो घाँटी पाकेको थियो, टन्सिल भएको थियो, त्यो चाहिँ अलिकति सुधार भयो, अरू भएको छैन के पनि। दिने ब्लड चढाउनु पर्छ, ब्लड बन्दैन, ब्लड हालेको हालेको ज्वरो आउँछ रातभरि, दिनभरि कुर्नुपर्छ, रातभरि कुर्नुपर्छ, त्यही हो।
अब हजुर हजुर हजुर। अनि अहिलेसम्म चाहिँ कति जति खर्च भइसक्यो उपचारमा?
अहिलेसम्ममा पैसा खर्च अब 10, 12, 13 लाख जति पैसा खर्च भइसक्यो। गाह्रो भइरह
हजुर। कसरी कसरी जुटाइरहनु भएको छ खर्च अहिले?
अन्त। अहिले चाहिँ घरको अलिकति अब घर छ, जग्गा थोरै छ, त्यो जग्गा धितो राखेर पैसा निकालेको थियो, त्यसबाट मैले खर्च चलाइराखेको छु।
हजुर।
अरू नपुगेको खर्चहरू यहाँ नानी छोरी छ, छोरीले चलाइराखेको छ,
भनेपछि नातिनीको उपचारको लागि घर र जग्गा भएको जग्गा र घर पनि धितो राखेर चाहिँ खर्च।
अलिकति राखिसक्यो, खर्च भइसक्यो,
हजुर। भनेपछि त्यो गरेर 12-13 लाख चाहिँ खर्च भइसक्यो होइन?
खर्च भइसक्यो, त्यसले गरिराखेको छ।
अब नातिनीलाई, सुष्मालाई भनौँ न, बहिनीलाई चाहिँ भारत इन्डिया लानुपर्छ भनिएको छ बोन म्यारो ट्रान्सफर गर्नको लागि। 50 लाखभन्दा बढी खर्च हुन्छ पनि भनिरहेछ होइन? के छ त्यो अब खर्च?
डाक्टरले भन्नुभएको छ जम्मा गर्नु, 50-60 लाख रुपियाँ दाम जम्मा गर्नु। अब यो ज्वरो सन्चो भएपछि उहाँलाई चाहिँ ट्रान्सफर गर्नुपर्छ, आफ्नो मान्छेहरू चाहिन्छ, अथवा आफ्नो कोही मान्छेहरू भयो भने अब उसको ट्रान्सफर गर्न मिल्छ, अपरेसन गर्न मिल्छ, तपाईँहरू खर्चबाट जम्मा गर्नु भन्नुभएको छ। त्यही हो।
नातिनी सुष्मासँग कतिको कुरा हुन्छ? उसले अघि पनि भनेको छ बाँच्ने रहर छ मलाई भनेर, त्यो सबैलाई हुन्छ होइन? के भन्छ उसले चाहिँ?
बाँच्ने रहर कसलाई हुँदैन, हामी जस्ता बुढा मान्छेलाई बाँच्ने रहर हुन्छ नि। ऊ त एउटा जवानी मान्छे, भर्खर लाउला खाउला भन्ने बेलाको मान्छे, बाँच्ने रहर त्यसै छ नि। उसको कति इच्छाहरू छ, कति रहर छ, त्यो भर्खर मान्छे नि।
हजुर, यो सानै उमेरमा खाउँ लाउँ भन्ने उमेरमा चाहिँ यस्तो भएको छ। अब अनि घरमा चाहिँ कसले कमाउनुहुन्छ, के छ अवस्था अहिले?
घरमा कमाइ भन्दा अब छोरो हो, छोरो अब विदेशतिरै छ, कमाइ त त्यति गर्दैन, घर खर्च पुर्याउन पनि गाह्रो हुन्छ, धौधौ छ।
हजुर हजुर हजुर।
अनि अरू खासै कमाउने मान्छे मेरो कोही पनि छैन,
एकदमै गाह्रो छ।
त्यही गाह्रो छ एकदमै, कमाउने मान्छे कोही छैन,
हजुर हजुर
त्यही हो।
हजुर। अब यति धेरै रकम चाहिन्छ होइन? अब 50 लाख भनेको पक्कै पनि सानो रकम होइन। अहिले 10-12 लाख जुटाउन पनि धेरै गाह्रो पर्यो, घर जग्गा नै धितो राख्नु पर्यो।
अरू
अब त्यो रकम कसरी जुटाउन सकिन्छ, के छ त त्यसको लागि?
त्यसमा अब के भन्नु र अब आफैले जुटाउनु पर्ने हो, मैले जुटाउनु पर्ने हो। मेरो आर्थिक त कमजोरी नै भएको कारणले मैले अलिकति जुटाउन गाह्रै हुने भयो। अलिकति सहयोग पाइन्छ कि कोही अब दाजुभाइ दिदीबहिनी आफन्तहरू अब कोही दया माया गर्ने कोही हुनुहुन्छ भने कोही सहयोग गरिदिनुहुन्छ भने मैले आश गरेर म बोलेको छु। त्यसलाई म बचाउन चाहन्छु, त्यसको इच्छा पुरा गर्न चाहन्छु म।
हजुर हजुर। अब सुष्माको दिदीले पनि गरिरहनु भएको छ, अरू अरू आफन्तहरूबाट के छ त्यस्तो?
गरिरहेको छ उसले। अरू खासै आफन्तहरू अब सहयोग गर्ने खालको आफन्तहरू मेरो कोही पनि हुनुहुन्न, हुनु भएकै छैन त्यति। अरू
हजुर। अब हामी चाहन्छौँ सुष्मा फेरि पहिलाकै सुष्मा पहिलाकै अवस्थामा चाहिँ फर्कियोस् छिटै, त्यो हाम्रो पनि चाहना छ। सुष्माले आफ्नो रहरहरू पुरा गरेको, आफूलाई के गर्न मन छ त्यसमा फर्केको, तपाईँहरू फेरि पनि एउटा हाँसी खुसी एउटा परिवार भएको हामी हेर्न चाहन्छौँ। त्यसको लागि चाहिँ अब 2 महिनापछि जसरी पनि सुष्मालाई इन्डिया लानु पर्यो, 40-50 लाखभन्दा बढी खर्च हुने भयो।
हो,
अब हामी चाहिँ तपाईँहरूलाई केही सहयोग प्राप्त होस् भन्ने हाम्रो पनि चाहना छ। तपाईँ सहयोगको लागि चाहिँ कसरी अनुरोध गर्न चाहनुहुन्छ सबैजनालाई?
म सबैजनालाई भन्न चाहन्छु, मेरो बच्चालाई जसरी पनि बचाइदिनुहोस्। सहयोग, सानो सहयोगले मेरो बच्चा बाँच्छ भने अलिअलि पनि सहयोग गराइदिनुहोस् भन्न चाहन्छु म।
दर्शक महानुभावहरू, यति बेला हामी सुष्मा दीक्षितको घर लमजुङ को बेसीसहरबाट माथि चण्डी डाँडामा रहेका छौँ। सुष्मा दीक्षित जो यति बेला टिचिङमा चाहिँ त्रिवी शिक्षण अस्पताल काठमाडौँमा उपचाररत हुनुहुन्छ र उहाँ क्यान्सरबाट ग्रसित हुनुहुन्छ र उहाँको उपचारको लागि चाहिँ अहिले आर्थिक अभाव भइरहेको छ र त्यसको लागि उहाँलाई भारत लानुपर्छ र जसको लागि चाहिँ 50 लाखभन्दा माथि चाहिँ लाग्ने डाक्टरहरूको भनाइरहेको छ। यसर्थ उहाँलाई आर्थिक अभाव भएको कारण सहयोगको लागि अपिल गरिएको छ र त्यसैको क्रममा हामी चाहिँ उहाँको घर आएका छौँ। यो तपाईँले देख्न सक्नुहुनेछ, यो चाहिँ सुष्मा दीक्षितको घर हो। 19 वर्षीय सुष्मा बहिनी यति बेला त्रिवी शिक्षण अस्पताल काठमाडौँमा क्यान्सरबाट चाहिँ लडिरहनु भएको छ। जीवन मृत्युसँग चाहिँ उहाँ बहिनी सुष्मा बहिनी लडिरहनु भएको छ र उहाँको घर हामी उहाँलाई काठमाडौँमा भेटेर त्रिवी शिक्षण अस्पतालमा उहाँलाई भेटेर उहाँसँग कुरा गरेर यति बेला चाहिँ हामी उहाँको घरमा आइपुगेका छौँ, जुन चाहिँ लमजुङको बेसीसहरबाट केही माथि यो चण्डी डाँडा भन्ने ठाउँमा चाहिँ उहाँको घर रहेको छ। उहाँको घरमा उहाँको आमा हुनुहुन्छ, उहाँको भाइ बहिनी हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। आमाको मन न हो, छोरीको यो अवस्था हुँदा त्यो मन कति पोलिरहेको होला हामी कल्पना पनि गर्न सक्दैनौँ। आफ्नो सन्तानलाई सानो चोट लाग्दा त आत्तिने आमाको मन छोरी जीवन मृत्युसँग लडिरहँदा कति रोइरहेको होला त्यो हामी शब्दमा भन्न सक्दैनौँ। महिनौ भयो यो घरमा खुसी हराएको, बस अहिले त आशाको सानो दियो मात्र बलिरहेको छ, नत्र यो घर अन्धकार जस्तै रहेको छ।
चाहिँ यति बेला सुष्मा बहिनीको मम्मी हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। छोरीको अहिले चाहिँ उपचार भइरहेछ काठमाडौँमा त्रिवी शिक्षण अस्पतालमा होइन, लगभग 2 महिनाभन्दा बढी भइसक्यो काठमाडौँ बसेर उपचार गरेको नै। अनि उपचारमा खर्च पनि धेरै लागिरहेछ, कसरी खर्च कसरी गरिरहनु भएको छ, के छ अवस्था?
अवस्था अहिलेसम्म अब यही घर धितो राखेर चलाएका थियौँ।
हजुर,
अनि अब त्यो पनि सिद्धियो। अनि गाउँघरतिर छरछिमेक दिदीबहिनीहरूले अलिअलि सहयोग उठाएर अहिले त्यो मैले यहाँबाट पठाइरहेको छु। अब फेरि फेरि नि अब फेरि पनि उठाउन हिँड्ने भन्ने कुरा भइरहेको छ। अरू अब
हजुर, अहिलेसम्म लगभग 12 लाखभन्दा माथिको चाहिँ खर्च भइसकेको छ होइन?
भइसक्यो, 12 लाखभन्दा माथि खर्च भइसक्यो। अझै 2 महिना हस्पिटलमै राख्ने भन्नुभएको छ डाक्टरले। अनि अब 2 महिना पछाडि अपरेसन गर्नलाई अब 60-70 लाख कति लाग्छ, त्यो अब डाक्टरले त्यही भन्नुभएको छ। त्यो अब हामी कसरी जुटाउँ भनेर हामीलाई साह्रै धकधक भइरहेको छ।
हजुर, के छ त यो आएको स्रोत चाहिँ के हो, कसरी धानिरहनु भएको छ?
उयो धान्नलाई अब गाह्रो भइरहेछ। अब त्यही धान्न नसकेर छरछिमेक दिदीबहिनीहरूले अब आफन्तहरू इष्टमित्रहरूले सबैले सहयोग गरेर अहिलेसम्म धानिरहेका छौँ। धान्न नसकेर हजुरहरूसम्म पुग्यौँ हामी।
हजुर,
अब गर्न नसक्ने स्थिति होला जस्तो भयो, अनि त्यही भएर हजुरहरूसम्म पुग्यौँ हामी।
19 वर्षको छोरी, भर्खरै खाउँ खाउँ लाउँ लाउँ उमेरको होइन, पढ्दै गरेको, ब्याचलर फर्स्ट इयर पढ्दै गरेको छोरी, कति धेरै सपना छ सुष्माको।
हजुर,
हामीले सुष्मासँग कुरा पनि गऱ्यौँ, उसले आफ्नो सपनाहरू पनि सबै भनेको छ। यो उमेरको छोरीको अवस्था यहाँ पुग्दाखेरि आमाको मनमा तपाईँलाई
आमाको मन कस्तो हुन्छ भन्ने त टुक्रा टुक्रा भएर बसिरहेको छु बाबु म। मेरो छोरीलाई सबैको सहयोगले राम्रो बनाउन पाऊँ भन्ने छ मलाई। मेरो छोरीको ठुलो सपना छ, सबैको सहयोगले मेरो छोरीको सपना पुरा गर्न पाऊँ, यही छ मलाई
छोरीसँग कुरा हुन्छ,
भइरहन्छ।
के भन्नुहुन्छ छोरीलाई, छोरीले के भन्छ कुरा गर्दाखेरि?
उसले त हामीलाई ठुलो आधार दिन्छ। ऊ त्यस्तो अवस्थामा हुँदा नि हामीलाई ठुलो आधार दिन्छ। भाउजू नआत्तिनु, म ठिक छु, तपाईँ नआत्तिनु, तपाईँ राम्रोसँग बस्नु भनेर मलाई आधार दिइरहन्छ। ऊ त्यस्तो अवस्थामा बेडमा सुत्दा नि।
भेट्न गइरहनुहुन्छ छोरीलाई?
हजुर, म गइरहन्छु। अहिले नि 8-9 दिन भयो म घरमा आएको। कहिले पुगौँ जस्तो भइरह। अब त्यहाँ गएर मात्रै मलाई पुग्दैन, मेरो छोरीलाई यता सबैसँग सहयोग उठाएर 2-4 पैसा जुटाएर पठाउन पाए नि मेरो छोरीको उपचार हुन्थ्यो भन्ने मलाई लाग्छ।
आफन्तहरूबाट कस्तो छ सहयोगहरू?
आफन्तहरू त्यस्तै हो, अब दर दर भन्ने कोही छैनन्। त्यही 2-4 पैसा सहयोग यताउता गाउँघर दिदी ओल्तिर पोल्तिर दिदीबहिनीहरूले 2 दिनसँग उठाएर ल्याएर दिनुभयो, 41,000 दिनुभयो, त्यो नि पठाइदिएँ। मेरो भाउजूले दिनुभएको थियो 50,000, त्यो नि पठाइदिएँ। अब छैन, अब फेरि दिदीबहिनीहरूलाई उठाएर सहयोग खोज्दै हिँड्नु छ म फेरि। अहिले हस्पिटलको बेडमा 2 महिना भइसक्यो। ऊ कति तडपेर बसेकी छ, हामी त्यति तडपिएका छौँ। कसरी त्यो बच्चालाई कसरी उठाउने, कसरी के गर्ने होला भनेर न दिनमा भोक न रातमा निन्द्रा भइरहेको छु म। हजुरहरूको सहयोगले, सबैको सहयोगले मेरो छोरीलाई छिटोभन्दा छिटो सन्चो बनाऊँ भन्ने मलाई ठुलो आशा छ। नमस्कार, म सुष्माको मम्मी हो। मेरो सुष्माको लागि म सबैसँग धेरै धेरै सहयोगले, सानो सहयोगले मेरो छोरीको लामो जिन्दगी छ, उसको सपनाहरू धेरै छ, उसको सपना पुरा गर्नु छ। हजुरहरूको सहयोगले मेरो छोरीको सपना पुरा होस्। हजुरहरूले जति सक्नुहुन्छ, धेरै थोरै भन्दिनँ, जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनुहोस्।
हामीले सक्दो त गरिसक्यौँ, गऱ्यौँ, अब केही उपाय लागेन हाम्रो। हजुरहरूले नै, हजुरहरूको हातमा छ मेरो जिन्दगी, मेरो छोरीको लामो जिन्दगी बचाइदिनुहोस् हजुरहरूले।
छोरी यो अवस्थामा पुग्दा पनि सुष्माको बुबा उनीसँगै छैनन्। छोरीलाई बचाउन सकिन्छ कि भन्दै सुष्माको बुबा साउदीतिर हानिएका छन्। तर भर्खरै विदेशिएका सुष्माको बुबा चाहेर पनि छोरीको खर्च टार्न सक्ने अवस्थामा छैनन्। एक बुबाको लागि योभन्दा पीडाको क्षण अरू के नै होला र? गाउँमा सबैको लागि प्यारी सुष्मा, उनलाई नयाँ जीवन दिन सिङ्गो गाउँ नै चाहन्छ। तर यति ठुलो रकम अनि यति छोटो समयमा कसरी जोहो गर्ने सबैमा चिन्ताको विषय बनेको छ। यो सिङ्गो गाउँले नै प्रयास गर्न भने छोडेको छैन। सँगसँगै कहीँ कतैबाट सहयोग आइहाल्छ कि भन्ने आशमा सुष्माको परिवार र सिङ्गो गाउँ नै रहेको छ।
सुष्मा छोरी भनौँ कि बहिनी भनौँ, त्यो छोरी बिरामी भएर ब्लड क्यान्सर भएर काठमाडौँ हस्पिटलमा छ। 2 महिना अगाडिबाट यो भिड लगाएको हो। यो उसको बाह्र आमाले जति सक्दो सहयोग खर्चहरू सबै गरिसक्यो, तर उपचार हुन सकेन। थोरै खर्चले उसलाई उपचार हुन नसकेर उसलाई बाहिर इन्डिया लाने विचार गरेको छ। डाक्टरहरूले बाहिर लानुपर्छ भने त्यसमा हामी सबैले सहयोग गर्न सक्छ कि भनेर हामी छिमेकीको नाताले 2 दिन के अरे चन्दा उठाउने कार्यक्रम पनि गर्यो। एक दिन 57 घर, एक दिन 117 घर घुमेर हामीले 41,700 रुपियाँ पैसा पनि मागेर ल्याएर उनीहरूको आमालाई बुझायौँ। तर पनि यतिले नै हामी भरे यति पैसाले उसलाई सहयोग गरेर उसलाई ज्यान बचाउन सक्छ कि भन्ने हामी आशा लिएर अझै पनि हामी फेरि घुमेर उसलाई सहयोग माग्दै अझै चन्दा उठाउने कार्यक्रम हामी फेरि जारी गर्दैछौँ। तर उसलाई भर्खरको 19 वर्षको नानी खाउँ खाउँ लाला हुने बच्चालाई मेरो छोरी अथवा मेरो बहिनी जस्तै लागेर हामी छिमेकी 7 घर छौँ। 7 घर छिमेकीले 1000 5 1000 5 उठाएर 7,000 के अरे 35 रुपियाँ जम्मा गरेर उसको आमालाई बुझायौँ। तर अझै पनि हामी घर घरमा चन्दा उठाएर उसको आमालाई फेरि सहयोग गर्दैछ। यो उपचार गर्नका लागि 50 लाखभन्दा बढी खर्च हुन्छ भन्ने डाक्टरहरूको भनाइ छ। त्यस कारणले हाम्रो नेपाली दाजुभाइ अथवा बा आमा दिदीबहिनीहरू सबैले विदेशमा हुने दाजुभाइ अथवा बा आमा दिदीबहिनी सबैले आफूले सक्दो सहयोग गरिदिनु हुन हामी छिमेकीहरूमा पनि विश्वास छ। हामी छिमेकीहरूबाट पनि अनुरोध छ।
नमस्कार, मेरो नाम श्रद्धा पौडेल घिमिरे, घर बेसर 7, वडा नम्बर 7 को वडा सदस्य र यो चेतनशील आमा समूहको सदस्य पनि। र आज म हाम्रो यस 7 नम्बरसँगै जोडिएको वडा नम्बर 8 को एकजना नानी सुष्मा दीक्षित भन्ने नानीको बारेमा भन्न गइरहेको छु। किनकि त्यो नानीलाई एउटा ब्लड क्यान्सर आएर उहाँ मरण र बाँच्नुको दोसाँधमा लडिरहनु भएको छ र उहाँको घरायसी आर्थिक अवस्थाको कारणले गर्दाखेरि उहाँको परिवारले उहाँको उपचार खर्च जुटाउन नसकेर एकदम परिवारको नाजुक अवस्था भएको कारणले उपचार गर्न नसकिरहेको अवस्था, काठमाडौँको टिचिङ हस्पिटलमा उपचार गरिरहेको हुँदा र हामी गाउँवासीहरूले पनि सक्दो सहयोग गरिरहेको र करिब उपचार खर्चको लागि 50 लाखभन्दा पनि बढी खर्च लाग्ने भएकोले उपचार खर्च अलि नपुग्ने भएकाले सम्पूर्ण देशमा अथवा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले सक्दो सहयोग गरेर सहयोग जुटाइदिनु हुन हामी सम्पूर्ण गाउँवासी आभार व्यक्त गर्दछौँ र अपिल पनि व्यक्त गर्दछौँ।
दर्शक महानुभावहरू, सुष्मा बहिनी यति सानो उमेरमा नै ब्लड क्यान्सर जस्तो प्राणघातक रोगबाट ग्रसित छिन्। बहिनीसँगको छोटो भेटमा नै उनीले हामीसँग धेरै कुरा सेयर गरिन्। सुष्मा फेरि जीवन जिउने आशमा सहयोगको प्रतीक्षा गरेर बसिरहेकी छिन्। त्यसैले हामी सबैले हाम्रो आफ्नै छोरी, आफ्नै दिदी बहिनी सम्झेर सुष्माको उपचारमा सहयोग गरौँ। सुष्मालाई सहयोग गर्न चाहनेहरूले सुष्माकी आमा शान्तिदेवी दीक्षितको नाममा रहेको एभरेष्ट बैंक बेसीसहर शाखाको खाता नम्बर 02700525200354मा आर्थिक सहयोग पठाउन सक्नुहुनेछ। खाता नम्बर र सम्पर्क नम्बर तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। कृपया जसले जहाँबाट जति सक्नुहुनेछ त्यति सहयोग गरिदिनुहोला। तपाईको सानो सहयोगले पनि हामी सुष्मालाई नयाँ जीवन दिन सक्छौँ।